गजानन भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शकवृन्दहरू, एस्ट्रो अर्याल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आज मैले बन्नै लागेको काम किन बिग्रँदो रहेछ भनेर मैले यहाँ केही वास्तु सम्बन्धी टिप्सहरू र ज्योतिषशास्त्र सम्बन्धी केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र सँगै रहेको बेल आइकन थिची अन्य भिडियोहरू पनि आफूमाझ आओस् भन्ने लाग्छ भने हामीलाई सहयोग गर्न, सहायता प्रदान गर्न अनुरोध गरेँ। त्यसै गरी भिडियोलाई अन्त्यसम्म पुरा हेरेर महत्त्वपूर्ण कमेन्टहरू लेख्दै मन परेमा लाइक गर्नुहुन र आफू जस्तै अरूमा पनि यो भिडियो जाओस् भन्ने लाग्छ भने सेयर गर्नुहुन अनुरोध गर्दै लागौँ विषयवस्तुतर्फ। मानव जीवनमा यावत किसिमका उकाली ओह्रालीहरूको सामना गर्दै अगाडि बढ्ने क्रममा यावत किसिमका कामहरू हामीले सम्पादन गर्नुपर्ने हुन्छ, किनभने यो जन्म भनेकै पूर्व जन्मको कर्मको प्रतिबिम्ब हो। पूर्व जन्ममा के कस्ता काम गर्दै हामी यो जन्ममा आइपुग्यौँ र ऊ जन्ममा बाँकी रहेका कर्मलाई यो जन्ममा कसरी जोड्दै फेरि यो जन्मबाट पार पाउने त भन्ने सन्दर्भमा हामीले यावत किसिमका कार्य सम्पादन गर्दै जाँदा कहिलेकाहीँ बन्नै लागेको काम अन्तिम अवस्थामा गएर रोकिने, बिग्रने, हुँदै नहुने, फेरि त्यसलाई दोहोऱ्याएर काम गर्नुपर्ने लगायत यावत किसिमका समस्याहरू भोगिरहेका हुन्छौँ। यावत किसिमका समस्याहरू भोगिरहेका हुन्छौँ। यो समस्या किन आउँछ त भनेर हेर्दा वास्तुको तर्फबाट हेर्दा के देखिन्छ दर्शकवृन्द भने हाम्रो यो प्रकृतिमा अस्तित्वमा रहेका अग्नि, वायु, आकाश, पृथ्वी, जल, यत पिण्डे तत् ब्रह्माण्डे भित्रको र बाहिरको शक्ति एउटै छ भने, ऊर्जा एउटै छ, औरा एउटै छ भने हामीहरू काम समयमा सम्पादन हुन्छ। यदि यो बिचको तालमेल मिलेको छैन भने हरेक काम रोकिने गर्दो रहेछ। यसको लागि सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ पृथ्वी तत्त्व। पृथ्वी तत्त्व यो तपाईँ बसेको घरमा कहाँनिर भेटिन्छ भन्नुहुन्छ भने दक्षिण र पश्चिम कुना, जसलाई नैऋत्य कोण भनिन्छ, यो कोणमा पृथ्वी तत्त्व। पृथ्वीको अर्थ हुन्छ सत्यता, स्थिरता, लामो समयसम्म टिकिरहने वस्तु, जसलाई पृथ्वी तत्त्वले प्रतिनिधित्व गर्छ। अब यसै ठाउँमा यहाँले यदि पानीको स्रोत बनाउनु भएको छ, पानीको ट्याङ्की छ, पानीको धारो छ, हैन, पानीको इनार छ, अन्डरग्राउन्ड ट्याङ्की पनि त्यहीँ राखिदिनु पर्छ घरमा भने त्यो घरमा बस्ने व्यक्तिहरूको बन्नै लागेको काम अन्तिम अवस्थामा गएर बिग्रेको तपाईँले विचार गर्नुभयो भने 99% भेट्नुहुन्छ। कारण के त भन्दा पृथ्वी तत्त्वको ठाउँमा जल तत्त्वलाई लगेर हामीले राखिदियौँ, किनकि जल तत्त्वको क्षेत्र भनेको त्यसबाट ठ्याक्कै 180 डिग्री पूर्व र उत्तर कुना यानि ईशान्य कोणमा पर्छ दर्शक। त्यो ठाउँलाई असाध्यै शुद्ध मानिन्छ, किनभने त्यो ठाउँमा उत्तरबाट आउने जियोम्याग्नेटिक इनर्जी र पूर्वबाट आउने सोलार इनर्जीलाई एक आपसमा मिलाएर अगाडि फ्लो गर्ने ठाउँ। अब त्यसबाट आएको आन्तरिक ऊर्जा, हैन, जीवनदायी ऊर्जा दक्षिण पश्चिम कुनामा गएर रोकिनु पर्यो। रोकिने ठाउँमा के गरियो त हामीले जलको क्षेत्र बनाइदियौँ, जसको कारणले गर्दाखेरि त्यो रोकिन पाएन। तसर्थ यस्तो किसिमको दोष यदि यहाँको घरमा छ भने अनायासै काम बिग्रिने हुन्छ। त्यही भएर दक्षिण पश्चिम कुना पृथ्वी तत्त्व प्रधानीय ठाउँमा घरको मुली सुत्नु पर्यो भनियो। मास्टर बेडरुम त्यहीँ हुनुपर्छ भनेको कारण यो किन त भन्दा घरको मुलीसँग प्राणिक वायु यानि प्राणिक ऊर्जा राम्रोसँग पुगेको छ भने उसले भनेको कुरो घरको सबैजनाले मान्ने भए, उसको लामो आयु हुने भयो, ऊ निरोगी हुने भयो, ऊ स्वस्थ हुने भयो। यस्तो किसिमका वास्तुले हामीलाई नदेखिने चिजहरू बताइरहेको छ। यो हामीले मान्दैनौँ भने पनि विवश भएर मान्नुपर्ने हुन्छ, किनकि उसैले यो संसार चलाइरहेको छ। हामीले संसार चलाउने एजेन्ट हामी होइनौँ, हामी त केवल उसका कार्यकर्ता मात्र हौँ। तसर्थ दक्षिण पश्चिम कोनामा मास्टर बेडरुम राख्नुभएको छ र त्यसमा घरको सबैभन्दा मुली सुत्ने गर्नुहुन्छ भने त्यसले वास्तुदोष शमनमा धेरै सहयोग पुर्याउँछ। अब यहाँले पानीको स्रोत राख्नुभएछ भने सक्नुहुन्छ भने त्यसलाई हटाइहाल्नु पर्यो, यदि सकिन्न भने नि केही उपाय गर्न सक्छ। दर्शकवृन्द, वास्तु अनुसार हरेक ठाउँमा के चिज गर्ने के चिज नगर्ने भनेर बताइएको छ। आग्नेय कोणमा नै आगो बाल्न भनियो, किनभने आग्नेय कोण भनेको यहाँलाई थाहा छ, पूर्व र दक्षिण कुनालाई आग्नेय कोण भनिन्छ। त्यहीँ बाल्नु पर्यो आगो, उसको क्षेत्रै त्यही। तपाईँको चाहिँ पश्चिम उत्तर वायव्य कोणमा फेरि अतिथिहरूलाई राख्नु पर्यो, किनभने वायुको झोकको कारणले गर्दाखेरि परिवर्तन भइरहन्छ। यदि नैऋत्य कोणमा चाहिँ तपाईँले गेस्ट रुम राखेर पाहुना राखिदिनु भने स्थिर दिशा भएको कारणले गर्दाखेरि पाहुना तपाईँको घरमा बसिराख्ने हुन्छ, फेरि वायव्यमा राखिदिनु भने छिटै जाने हुन्छ। 18 वर्षभन्दा तलका तपाईँका बालबच्चाहरूलाई फेरि ईशान्यमा सुताउने गर्नुभयो, त्यहीँ पढाउनु भयो भने धेरै छिटो मेमोरी इन्क्रिज हुन्छ भनेको छ। त्यही भएर हरेक चिज यसरी व्यवस्थापन गर भन्छ वास्तुले। वास्तु भनेको वरिपरिको परिवेश हो, केही पनि होइन। यसले अलिकति तपाईँले बुझेर यो मार्गमा हिँड्नु भने तपाईँलाई अटो सहयोग गर्छ उसले, हरेक पक्षमा तपाईँलाई सफलता दिलाउँछ। यदि यसलाई कुल्चेर जानी जानी पनि यहाँले हेलचक्राइ गर्नु भने फेरि तपाईँलाई समस्या, अनेक समस्याहरूले ग्रसित बनाइदिन्छ। दर्शक, अर्को यहाँको त्यो घरमा बस्ने या जो व्यक्ति काम गर्दै हुनुहुन्छ उहाँको अन्तिम अवस्थामा आएर काम बिग्रनु व्यक्तिको जन्म कुण्डली पल्टाएर हेर्नुभयो भने त्यो केतु भन्ने ग्रहको टाउको छैन दर्शकवृन्द। किनभने समुद्र मन्थन गर्दाखेरि अमृत खाएको कारणले गर्दाखेरि भगवान विष्णुको सुदर्शन चक्रले एउटै शरीरलाई दुई टुक्रा पारेको हुँदाखेरि टाउकोलाई राहु र पुच्छरलाई केतु भनेर यहाँ व्याख्या गरिन्छ। यी कुण्डलीमा छाया ग्रहको रूपमा आउँछन् र सदा वक्री हुन्छन्। वक्रीको अर्थ हुँदो रहेछ पूर्व जन्ममा काम गर्न बाँकी रहेका चिजहरू यो जन्ममा सम्पादन गरिएन भने हामी फेरि झन् ठुलो समस्यामा पर्छौँ है भन्ने सङ्केत। त्यही भएर यिनीहरूको कुनै स्थान हुँदैन, आफ्नो राशि हुँदैन, जोसँग बस्छन् उसैको छाया ग्रह हुन्छन्। छाया त जुन वस्तु छ त्यस्तै छाया पर्छ, अग्लो वस्तुको छाया अग्लो पर्छ, होचो वस्तुको छाया होचो नै पर्छ। यसरी चाहिँ हाम्रो दिनचर्यालाई प्रकृतिले सञ्चालन गर्न यसरी जोडेको छ वास्तुले। तसर्थ यहाँको अब जन्मलग्न कुण्डली केतु भन्ने ग्रह अशुभ प्रभावमा छ, शुभ फलदायक छैन, अशुभ फलदायक प्रभावमा छ भने मेलिफिक प्लानेटमा यदि केतु ग्रह परेको छ, बेनिफिट प्लानेटमा यो ग्रह पर्दैन भने पक्कै पनि त्यो केतुको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा चलेको बेलामा यहाँहरूको काम अनायासै रोकिने गर्छ। पहिला सुरुमा यति धेरै हौसला बढाएर आउँछ भने अन्तिममा गएर रोकिन्छ। तर त्यही केतु भन्ने ग्रह फेरि कुण्डलीमा पोजिटिभ भाइब्रेसनका साथ बसेको छ, त्यसको ऊर्जा तपाईँको शरीरमा राम्रो छ भने फेरि त्यही केतुले पहिले रोकिएका कामहरू पनि त्यसकै बेलामा, त्यसकै दशा, अन्तर्दशा, प्रत्यन्तर दशामा सम्पादन गरेर तपाईँलाई सफलताप्रति उन्मुख गराइदिन्छ। किनभने केतुको कामै रहेछ सप्रे सेतु बिग्रे छुटाउने, टुटाउने र हटाउने गर्छ भनेर बताइएको छ। त्यही भएर यो बडो यो विचित्रताको संसारमा जन्म लग्न कुण्डली पनि विश्लेषण गर्नुपर्ने हुन्छ दर्शकले। के छ भनेर हेर्नु पर्यो नि, बुझ्नु पर्यो आफ्नो बारेमा, अनि बल्ल कार्य सम्पादन गर्दै जानुभयो भने यहाँ सफल हुनुहुन्छ। अब यहाँको यति धेरै समस्याहरू हुन्छन् कि अन्य यीभन्दा विविध कारणहरूले पनि यहाँको बन्ने गरेको काम बिग्रन सक्छ। अन्य पक्षहरू पनि राम्रोसँग जन्म लग्न कुण्डली हैन, बसोबास गर्ने ठाउँ, ठाउँको राशि र यहाँको राशि, गर्न लागेको काम र यहाँको राशिको बिचको आपसी तालमेललाई पनि हेर्नुपर्ने हुन्छ। अब यहाँको दक्षिण पश्चिममा पानी भएको कारणले गर्दाखेरि काम बिग्रिरहेको छ भने सक्नुहुन्छ त्यहाँबाट त पानीको स्रोतलाई हटाइदिनुहोस्। यदि सक्नुहुन्न भने तामाको पिरामिड यहाँलाई थाहा छ नि, यस्तो ट्याक्क तलको भाग फ्राकिलो अनि फेरि स्टेप साँगुर्दै लगेको हुन्छ प्राय मन्दिरहरू। त्यही भएर पिरामिड मिनी पोजिटिभ भाइब्रेसन हुन्छ भनेको छ। तामाका पिरामिडहरू बनाएर पानीमा डुबाइदिन सक्नुहुन्छ। यसले पूर्णै रूपमा चाहिँ वास्तुदोष निवारण त गर्न सक्दैन, जे होस् कम चाहिँ गरिदिन्छ र अशुभ प्रभाव हुनबाट बचाउँछ भनिएको छ। एउटा काम। अर्को केतु ग्रहको कारणले गर्दा यहाँको काम बिग्रिरहेको छ लाग्छ भने कुकुरको सेवा गरिदिनुहोस्। मङ्गलबारको दिनमा पहिले कुकुरलाई केही न केही भोजन दिएर दिनचर्या अगाडि बढाउनुहोस्। यो कुकुरको भाषा हो दर्शक, मैले अन्य अघिल्लो एपिसोडमा पनि भनेको छु। यी चिजहरू गर्दै गइयो भने, वास्तुलाई बुझ्दै गइयो भने, आफ्नो बारेमा बुझ्दै गइयो भने, पूर्वजन्ममा के कर्म बाँकी थिए, अहिले म के गर्दैछु, कुण्डलीमा धेरैभन्दा धेरै ग्रहहरू वक्री छन् भने बुझ्नु, ती ग्रहले हेर्ने ती पक्षहरू यहाँले सबै काम गर्न बाँकी छ। तसर्थ ती काम फेरि दोहोऱ्याएर गर्नु पर्यो। पहिले त पूर्व जन्मको लागि गर्नु पर्यो अनि त्यसपछि फेरि यो जन्मको लागि गर्नु पर्यो। तसर्थ यस्ता किसिमका चिन्तनहरू, चिन्ता नगर्नु, चिन्तनहरू बोकेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवन सफलीभूत हुनेछ भन्दै आगामी दिनमा म फेरि आउनेछु। यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न हुन अनुरोध गरेँ। यहाँहरूको आजको जीवन सुखमय होस् भन्ने कामनाका साथ बिदा माग्छु। हस्त हरि ओम।